नमस्कार हजुर, म अहिले मकवानपुर जिल्लाको जुन कुलेखानी नजिक रहेको मार्खु जान भनेर लागिरहेको छु र अहिले यो नायर गुम्बाको सुन्दर दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। अब हामी यसको प्रवेशद्वारमा हामी भित्र जान लागिरहेका छौँ। एउटा विकट ठाउँमा पनि सुन्दर दृश्यको हामी यहाँ अवलोकन गर्न सकिन्छ र यो बनेको त्यति धेरै पनि भएको छैन र यहाँबाट हामी विभिन्न सुन्दर दृश्यहरू देख्न गइरहेका छौँ र तपाईँहरूले यहाँ अब बुद्ध भगवानको पूर्ण कदको तस्बिर पनि यहाँ देख्न सक्नुहुन्छ। र यसरी हामीहरू यो पारिवारिक घुम्ने सिलसिलामा हामीहरू यहाँ नजिक आइरहेका छौँ। अब हामी यहाँबाट जुन कुलेखानी इन्द्र सरोवरको सुरुवाती ठाउँ यहाँबाट हो, हामी अहिले त्यहाँ गयौँ भने त्यहाँको दृश्य पनि यहाँहरूलाई देखाउने नै छौँ र यसको मुख्य ठाउँहरू हामीहरू यहाँ अवलोकन गर्न गइरहेको छौँ। र यहाँबाट तपाईँहरू देख्नुहुन्छ दुई तिनवटा ठाउँबाट यो ऊहरू आइरहेको छ, पारी सुन्दर गाउँहरू छ र त्यसको माथि हामीहरू अब जहाँ छहराहरू छ त्यसको लागि पनि हामी घुम्न जाँदैछौँ। अहिले यो सुन्दर दृश्यहरू तपाईँहरू यहाँ नआए पनि मैले आफ्नो युट्युब मार्फतबाट तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। अब हामी यसको मुख्य दृश्यहरू अब हामी यहाँ हेर्दैछौँ।
तल पनि जान सक्नुहुन्छ, तल पनि।
अब हामी बिस्तारै यहाँ तल झरिरहेका छौँ। एउटा बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। जुत्ता खोल्नुपर्ने है।
यहाँ चाहिँ खोल्नुपर्छ।
आहा, ल हेर्नुहोस्, यो मनै लुभाउने बौद्ध धर्मको, जहाँ हाम्रो देश नेपालमा बुद्ध जन्मेका थिए, बुद्ध जन्मेको देशमा शान्ति अवश्य हुनुपर्छ र यो शान्त ठाउँमा जहाँ कि बुद्धले जन्म लिएको ठाउँ, तर यही देशमा बुद्धको अस्तित्व नामित हुन गइरहेको छ। बुद्ध धर्म जस्तो विश्वको सर्वोत्तम धर्म सायद अरू हुँदैन, मेरो विचारमा यस्तो लाग्छ। हामीलाई यी बुद्ध धर्मका विभिन्न कलाकृतिहरू जुन हामीहरू यहाँ देख्न सक्छौँ, यहाँ रात दिन यी बाजाहरू यहाँ बजिरहन्छन्। यहाँ आज पूजा भइरहेको छैन र यी बुद्ध धर्मावलम्बीहरूले विभिन्न चिजहरू यसरी राखेर हामीलाई एउटा शान्तिको, एकछिन भयो भने मनको शान्तिको लागि जुन वातावरण सिर्जना भएको छ, यहाँ यो पूजा गर्ने ठाउँहरू हो यो। यसरी यो सम्पूर्ण कुराहरू यहाँलाई देखाउन पाउँदा हामीलाई पनि एक किसिमको गर्वबोध भएको छ। र यो सुन्दर कलाकृतिहरू सबै मानव निर्मित यी महत्त्वपूर्ण दृश्यहरू मैले यहाँहरूलाई देखाउन गइरहेको छु। पुरा बुद्ध धर्मका विभिन्न अवतारहरूलाई यहाँ देखाएको छ र खास गरिकन मुख्य बुद्ध सिद्धार्थ गौतमलाई यहाँ देखाइएको छ। अब हामी बाहिरी अन्य दृश्यहरू यहाँबाट जे जे देख्न सकिन्छ त्यो कुरा यहाँहरूलाई बिस्तारै देखाउन गइरहेको छु। यसको अन्तिम रहेछ। त्यहाँ जानको लागि कताबाट?
यहाँ तल जानु।
तलबाट हो। ल ठिकै छ, हामी त्यहाँ गएर त्यहाँबाट पनि थोरै दृश्यहरू हामी देखाउँछौँ। हुन्छ। ल अब यहाँबाट त्यो मार्खु गाउँहरू ती सबै देखिरहेको छ।
हजुर,
यो पारीको गाउँलाई के भन्छ?
यो दालचिन पाखा।
दालसिङ पाखा त्यो गाउँ भयो। र यहाँ अनि यतापट्टि कुन कुन गाउँ छ? यता
यो यता सर्बाङ, सेरा, यो सिमलाङ भयो, यो मेन मार्खु बजार हो यो।
सर्वा मार्खु बजार त यो नजिकै आइ नै हाल्यो।
हजुर हजुर,
अहिले हामी त्यो पनि हेर्छौँ। यो एउटा दर्शनीय स्थलमा यो बिहानको स्वर्णिम समयमा
यो चाहिँ रुम मात्रै हो है, यो चाहिँ रुम मात्रै हो।
अब त्यहाँबाट एउटा दृश्यहरू हामी लिन्छौँ अनि सकियो। तपाईँहरू यो तलको मार्खु बजार पऱ्यो र माथिको मार्खु गाउँ भयो र यी पारीका गाउँहरू लगायत हामीहरू यहाँ मुख्य मुख्य दृश्यहरू एकछिन तपाईँहरूलाई देखाउँछौँ। अनि हामीहरू आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हेर्नुहोस् यस्तो ठाउँमा सुन्दर एउटा मनमोहक दृश्यले जो कोहीलाई पनि अन्यत्र गर्मी होला, तर यहाँ शीतल चिसो हावा बगिरहेको छ। चिसो हावाको बहावमा हामी पनि रमाइरहेका छौँ। र अब यहाँबाट पनि तल तपाईँहरूलाई विभिन्न दृश्यहरू जुन यो बौद्ध गुम्बाकै परिसरभित्रका दृश्यहरू हामीले देखायौँ। र अब यहाँ त्यति धेरै हेर्नुपर्ने ठाउँहरू छैन, बाँकी चाहिँ यहाँहरूलाई अर्को दृश्यमा हामी देखाउनेछौँ। हस् त हजुर।